पत्रकार सम्मेलन गर्दै देउवा समूह कांग्रेस संस्थापन पक्षका नेताहरू निर्वाचन आयोगमा जाँदै संस्थापन पक्षको डर झन बढ्दै गगन थापाले नै आधिकारिकता पाउने सम्भावना बढेर गयो। आज दुई संसदीय समितिको बैठक बस्दै कांग्रेसको आधिकारिकता विवादले ठूलो समस्या निम्त्याउने संकेत। देउवा पक्षका नेताहरू निर्वाचन आयोगमा जाने, आयोग हेर्ने तयारीमा तरुण दल। पत्र राम्रा भए पनि कार्यान्वयनमा कमजोरी छ, खिमलाल देवकोटाको भनाई। विभाजन भएपछि पत्रकार सम्मेलन गर्दै कांग्रेसका कार्यवाहक सभापति खड्का नवलपरासी र झापामा सवारी दुर्घटना, दुईजनाको ज्यान गयो। सविता म्याडमले रविको निर्णय सच्याउँदै। शाह भन्छन् देशलाई इमान्दार नेतृत्व चाहिएको छ। सभापति गगन थापालाई घोषणापत्र लेख्ने जिम्मा माओवादीसँग मिराज ढुङ्गानाको भयो एकता। कांग्रेस कार्यवाहक सभापति खड्काले पत्रकार सम्मेलन गर्दै नेपाली कांग्रेसमा झन् ठूलो किचलो। महानगरबाट सुरु भएको सुधारको अभ्यास राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको छ, बालेन शाहको जिक्र। कांग्रेसको दुवै पक्ष आफ्नो रणनीतिमा कसले पाउला त आधिकारिकता। चिसो बढे पनि ढोरपाटनमा घटेन पर्यटनको चहल पहल। कस्तो रहला आज दिनभरको मौसम? गालीलाई राजनीतिक ठन्ने रोगी प्रवृत्तिबाट मुलुक बन्छ न कुनै पार्टी, नेता भण्डारीको जिक्र। कांग्रेस उपसभापति पुष्पा भूषाल भन्छन् हामी विधानअनुसार छौँ, अन्यथा निर्णय आउने कल्पना पनि गरेका छैनौँ। घट्यो पेट्रोल र डिजेलको भाउ। लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको छ, बालेन शाहको भनाई। ट्रम्प प्रशासनले कलेज छात्रालाई भुलवश देश निकाला गरेपछि माफी माग्यो। बालेनप्रति ओलीको टिप्पणी, युवा राजनीतिमा आउनु राम्रो हो तर जिम्मेवार हुनुपर्दछ। पत्रकार सम्मेलन गर्दै नेपाली कांग्रेसको संस्थापन पक्ष के होला त कांग्रेसको विधान महाधिवेशन? यसलाई अब अल्पकालीन होइन, निर्णय दीर्घकालीन दृष्टिकोण चाहिएको छ, मेयर बालेन शाहको जिक्र। र बालेनको पर्खाइमा झापा क्षेत्र नम्बर 5 निर्वाचनमा 48 दिन बाँकी। यस्ता छन् मतदान अधिकृत काम कर्तव्य र अधिकार। थारू समुदायमा हराउँदै घरको योजना बनाउने चलन। झापा निर्वाचन आयोगमा पुग्दा कानुन पल्टाउँदै देउवा। आजको राशिफल कस्तो छ त? चुनावी चुनौती थपिँदै चापमा आयोग। फौजदारी मुद्दा फिर्ताको तयारीमा सरकारलाई गलपासो। नेपालको सरकार बनाउन चाहन्छौ, अरूको बन्यो भने ढाल्छौ, केपी शर्मा ओलीको कस्तो संकेत? भारततिर संकेत गर्दै ओलीले भने हाम्रो रेल पनि बन्द गराइदियो। कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित नयाँ कार्य समिति अदावधि गर्न निवेदन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसमा किचलो बढिरहेको बेला संस्थापन पक्षले बैठक गरेर पत्रकार सम्मेलन गर्दैछ भने तरुण दलले निर्वाचन आयोग घेर्ने तयारी गरेको खबर आएको छ। नेपाली कांग्रेसको वैधानिकता कसले पाउने भन्ने विषयमा अहिले विवाद निर्वाचन आयोगमा पुगेको छ। कांग्रेसको शेरबहादुर देउवा निकटका नेताहरू निर्वाचन आयोगमा पुगेका छन्। निर्वाचन आयोगको स्रोतका अनुसार शुक्रबार बिहान कांग्रेसका शेरबहादुर पक्षका नेताहरू निर्वाचन आयोगमा पुगेका छन्। देउवा पक्ष नेताहरू विमलेन्द्र निधि, रमेश रिजाल, श्याम घिमिरे, हरिशरण नेपाली, कल्याण गुरुङ, जितजङ बस्नेत लगायतका निर्वाचन आयोगमा पुगेका छन्। पार्टीको पछिल्लो विकसित घटनाक्रमको विषयलाई जानकारी गराउन आफूहरू आयोगमा पुगेको केन्द्रीय सदस्य हरिशरण नेपालीले जानकारी दिए। विशेष महाधिवेशनबाट सभापति निर्वाचित गगन थापा बिहिबार निर्वाचन आयोगमा पुगेका थिए। थापाले नयाँ नेतृत्वको कागजात अदावधि गरिदिन निवेदन दिएका छन्। थापा नेतृत्वको नयाँ कार्यसमिति अदावधि गर्नका लागि निर्वाचन आयोगमा पुगेको भोलिपल्टै देउवा पक्षका नेताहरू निर्वाचन आयोगमा पुगेका छन्। देउवा पक्षका नेताहरू निर्वाचन आयोगमा पुगिसकेका छन्। उनीहरूले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई भेट्न खोजेको आयोगको स्रोतले जानकारी दिएको छ। उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी विरोध प्रदर्शनपछि प्रधानमन्त्रीको सम्भावित अनुहारको रूपमा चर्चा भइरहेको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बारेमा बोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेद्वार घोषणा गरिसकेको छ। यसबारे सोमबार रुसी टिभी आरटी इन्डियासँगको अन्तर्वार्तामा कसरी हेर्नुहुन्छ भन्ने गरिएको प्रश्नको जवाफमा ओलीले भने, उनी एक युवा हुन्, तर तपाईले भन्नुभएको जस्तो एक राम्रो र्यापर, उनी राजनीतिमा रुचि राख्दछन्, त्यो राम्रा छ। यदि राजनीतिमा आउन चाहेर कुनै दलमा सामेल हुनु सकारात्मक कुरा हो। म सकारात्मक सोचेको सम्मान गर्छु। उनीहरू जिम्मेवार हुनुपर्छ, किनभने अब राजनीतिक दल अब जनतामा जानुपर्छ, जनताप्रति जिम्मेवार हुनुपर्छ। सोही क्रममा जब ओलीलाई तपाईँ फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ प्रश्न सोधिएको जवाफमा उनले भने, हामी एमाले नेपालको सबैभन्दा लोकप्रिय पार्टी हो, म त्यसको एक नेता हुँ। मैले विगत 60 वर्षदेखि देशको लागि सधैँ काम गरेको छु। उनले आफूसँग प्रधानमन्त्री पदको एजेन्डा नभएको स्पष्ट पारेका छन्। उनले थप भने, मेरो देशको सार्वभौमिकता मेरो देशको स्वतन्त्रता हुनुपर्छ, त्यसैले म लोकतन्त्र फिर्ता ल्याउन चाहन्छु। संविधान उल्लङ्घन भएको छ, म फेरि देशमा आफ्नो स्थानमा फर्काउन चाहन्छु। आगामी फागुन 21 गतेको निर्वाचनमा ओली र बालेन शाहबीच झापा 5बाट कडा प्रतिस्पर्धा हुने चर्चाबीच उनले यो बयान दिएका छन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देशलाई अब अल्पकालीन निर्णय होइन दीर्घकालीन दृष्टिकोण चाहिएको बताएका छन्। भूकम्प सुरक्षा दिवसको सन्दर्भमा फेसबुकमा लामो स्ट्याटस लेख्दै मेयर बालेनले देशलाई अब लोकप्रियताका नारा होइन इमान्दार नेतृत्व चाहिएको उल्लेख गरेका छन्। नेपालको विकास भन्नु सडक, भवन र ठूला ठूला संरचना मात्र होइन, विकास भनेको सुरक्षित संरचना, देशको आवश्यकता, आम जनताको आशालाई जीवित राख्दै देशमा केही गर्न सकिन्छ भन्ने वातावरण बनाउनु हो, उदार समाज निर्माण गर्नु हो। संस्थागत विकास र समुन्नति कुनै कागजमा मात्र होइन, हरेक जनताले अनुभूति गर्न पाउने कुरा हो। त्यसको लागि आशाको सञ्चार मात्र नभई कटिबद्ध भएर इमान्दारीपूर्वक देशलाई अगाडि बढाउनुपर्छ। हामीले यो हाम्रो पुस्ताको मात्र नभई भविष्यको पुस्तालाई सुरक्षित र आशालाग्दो देश हस्तान्तरण गर्ने नीति हो। स्ट्रक्चर इन्जिनियरको रूपमा मैले बुझेको कुरा स्पष्ट छ, देशलाई अब अल्पकालीन निर्णय होइन दीर्घकालीन दृष्टिकोण चाहिएको छ। अब लोकप्रिय नारा होइन इमान्दार नेतृत्व चाहिएको छ, उनले भनेका छन्। 2072 सालको भूकम्पपछि म सिभिल इन्जिनियरको रूपमा देशको विभिन्न भागमा काम गरेको अनुभव पनि उनले उल्लेख गरेका छन्। काभ्रेमा मात्रै करिब 2500 घर निर्माण गरेको उनको दावी छ। त्यस क्रममा गोर्खा हुँदै देशका 35 भन्दा बढी जिल्लामा सिभिल इन्जिनियरको रूपमा काम गर्ने अवसर पाएको उनले बताएका छन्। आज भूकम्प सुरक्षा दिवसको अवसरमा अब कहिले पनि यस्तो दिन नआओस् भन्ने हाम्रो कामना छ। नेपालको विभिन्न भूगोलमा एउटा पेसाकर्मी इन्जिनियरको रूपमा काम गर्दा त्यो अनुभवले मैले एउटा कुरा स्पष्ट सिकायो, नेपाल जस्तो भूकम्पको जोखिम भएको देश सिभिल इन्जिनियरको कोणबाट मात्र बन्दैन। भूकम्पीय भू बनोटसँगै हाम्रो विद्युत विविधतायुक्त समाजमाथि उकास्न यसका अनेक पाटाहरू सँगसँगै माथि उठाउन गर्नुपर्छ काम। राष्ट्रको विकास भनेको भूगोल र जनता दुवैको विकास हो, त्यसलाई जोड्न सक्ने सेतुको बलियो आधार निर्माण गर्नु हो, उनको भनाइरहेको छ। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चुनिएसँगै दुई प्याक भएको काङ्ग्रेसका नेता कार्यकर्ता पनि विभाजित भएका छन्। जिल्लादेखि केन्द्रसम्म धेरै नेता शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसमै छन् भने महाधिवेशन प्रतिनिधि धेरै गगन थापाको नेतृत्वमा बनेको काङ्ग्रेसतिर देखिएका छन्। कुल काङ्ग्रेसको 4744 महाधिवेशन प्रतिनिधि मध्ये 54% विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दिएका थिए। 27 देखि 30 पुससम्म भएको विशेष महाधिवेशनमा 56.12% प्रतिनिधि सहभागी भएको दावी यो समूहले गरेको छ। 27 पुसमा दोस्रो विशेष महाधिवेशन सचिवालयको तर्फबाट जारी विज्ञप्तिमा 2662 प्रतिनिधि सहभागी भएको उल्लेख गरिएको थियो। कोशीबाट 425, मधेसबाट 446, बागमतीबाट 432, गण्डकीबाट 296, लुम्बिनीबाट 398, कर्णालीबाट 143, सुदूरपश्चिमबाट 158, उपत्यकाबाट 178 जना, भातृ शुभेच्छुक र जनसम्पर्क समितिबाट 195 प्रतिनिधि सहभागी भएको जनाइएको थियो। त्यसपछि पनि प्रतिनिधि आउने क्रम जारी रहेकाले उपस्थित संख्या अझै धेरै रहेको त्यो समूहको दावी छ। यता केन्द्रदेखि जिल्लासम्मका नेता भने धेरैजसो देउवा नेतृत्वको काङ्ग्रेसमा देखिन्छन्। 14औं महाधिवेशनपछि बनेको 165 सदस्यीय कार्य समिति मध्ये 3 पदाधिकारी सहित 34 जना मात्र विशेष महाधिवेशन बनेको नयाँ कार्य समितिमा लागेका छन्। यस्तै 7 प्रदेश सभापति मध्ये 5 र 77 जिल्ला सभा कार्य समिति मध्ये 51 जिल्लाका सभापति देउवाको नेतृत्वको काङ्ग्रेसमा रहेका छन्। 14औं महाधिवेशनबाट निर्वाचित महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुला मन्सुर सहित 34 केन्द्रीय सदस्य विशेष महाधिवेशन पक्षधर काङ्ग्रेसमा खुलिएका छन्। थापा नेतृत्वको 134 सदस्यीय केन्द्रीय समिति बुधबार घोषणा भएको थियो। पुरानो कार्य समितिका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा क्रमशः सभापति र उपसभापतिको रूपमा नयाँ केन्द्रीय समितिमा आए। पुरानो कार्य समितिमा सहमहामन्त्री रहेका मन्सुर नयाँमा पनि सहमहामन्त्रीको रूपमा दोहोरिए। 7 मध्ये 5 प्रदेश सभापति देउवातिर, गण्डकी लुम्बिनी सभापति गगनतिर। काङ्ग्रेस विभाजन हुँदा 7 मध्ये 5 प्रदेशका सभापति शेरबहादुर देउवातिर लागेका छन्। गण्डकी सभापति शुक्रराज शर्मा, लुम्बिनी सभापति अमरसिंह पुन भने गगन थापातिर खुलेका छन्। सभापतिहरू कोशीका उद्धव थापा, मधेसका कृष्णप्रसाद यादव, बागमतीका इन्द्रबहादुर बानिया, कर्णालीका ललित जङ साई र सुदूरपश्चिमका वीरबहादुर बलायर भने देउवा पक्षमा रहेका छन्। यीमध्ये यादव मधेस र बानिया बागमती प्रदेशको सरकारका मुख्यमन्त्री रहेका छन्। लुम्बिनी सभापति पुनले पार्टीको विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व आएको र पार्टी विभाजन नभएको तर्क गरे प्रक्रिया र कानुन अनुसार अधिवेशन भएको हो। हामी सबै ठाउँमा बलियो छौँ। उनले भने पुरानो नेतृत्व विचारलाई जनभावना अनुसार अगाडि बढाएका छौँ। निवर्तमान सभापति शेरबहादुर देउवा र नेताहरू पनि फेरि एकै ठाउँमा आउनुहुन्छ उनले बताएका छन्। झापा र नवलपरासीमा भएको बेग्ला बेग्लै सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने एकजनाको अवस्था गम्भीर रहेको छ। झापाको बिर्तामोड नगरपालिका 5 स्थित पूर्व पश्चिम लोकमार्गमा गैराती ट्रक र मोटरसाइकल एक आपसमा ठोकिँदा बाह्रदशी गाउँपालिका 4 का 32 वर्षीय खगेन्द्र मगरको मृत्यु भएको छ। झापा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता खगेन्द्र खड्काका अनुसार बिर्तामोडबाट बुट्टाबारीतर्फ गइरहेको ना 8 ख 2297 नम्बरको ट्रक र विपरीत दिशाबाट आएको नम्बर नखुलेको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक मगर मृत्यु भएको र निजकी श्रीमती 25 वर्षीय सुखमाया तामाङ गम्भीर घाइते भएकी छन्। ट्रकका चालक फरार छन् भने निजको खोजी भइराखेको छ। उता निर्वाचनका लागि भर्ना गरिने निर्वाचन प्रहरीमा सर्वसाधारणको आकर्षण अपेक्षाकृत कम देखिएको छ। माग भन्दा कम दरखास्त परेपछि विभिन्न जिल्लामा आवेदन दिन म्याद 2 दिन थप गरिएको छ। 1,49,090 पदका लागि निर्वाचन प्रहरी माग गरिए पनि बिहिबारसम्म करिब 2 लाख आवेदन मात्रै परेको नेपाल प्रहरीले जनाएको छ। दरखास्त संख्या न्यून भएपछि धेरै जिल्लाले आवेदनको म्याद थप गरेको हुन्। प्रहरी प्रधान कार्यालयका अनुसार बिहिबार दरखास्त दिने अन्तिम मिति तोकिएको दिन युवा पुस्ताको ठूलो हिस्सा वैदेशिक रोजगारीमा जानु तथा निर्वाचन प्रहरीको सुविधा आकर्षण नहुनुमा कारण अपेक्षाकृत आवेदन नपरेको हुन सक्ने प्रहरी अधिकारीको विश्लेषण छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई सहयोग गर्न 40 दिनका लागि निर्वाचन प्रहरी भर्ना गर्न लागि छ। नेपाल प्रहरीको तर्फबाट 1,33,990 र सशस्त्र प्रहरीको बल तर्फबाट 15,110 कोटा छुट्याइएको छ। दुवै निकायको भर्ना प्रक्रिया सँगसँगै अगाडि बढाइएको छ। नेपाल प्रहरीको सहायक प्रवक्ता एसएसपी गोपालचन्द्र भट्टराईका अनुसार बुधबार बेलुकासम्म 1,60,239 जनाले आवेदन दिएका थिए। बिहिबारसम्म त्यो संख्या करिब 2 लाख आइपुग्ने अनुमान छ। उनले भने माग अनुसार आवेदन नपरेको जिल्लामा 2 दिन म्याद थप गरिएको छ। जिल्ला अघिल्लो निर्वाचनको तुलनामा यसपटक आवेदन संख्या घटेको छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा 1,15,000 पद माग हुँदा 2,33,109 दरखास्त परेको थियो। युवा पुस्ताको ठूलो हिस्सा वैदेशिक रोजगारमा जानु तथा निर्वाचन प्रहरीको सुविधा आकर्षण नहुनुको कारणले अपेक्षाकृत आवेदन नपरेको हुन सक्ने प्रहरी अधिकारीको विश्लेषण रहेको छ। विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेसँगै नेपाली कांग्रेसको आधिकारिकता कसले पाउने भन्ने विषयले राष्ट्रिय राजनीतिमा चर्चा पाएको छ। संस्थापन पक्ष र विशेष महाधिवेशन पक्ष दुवैले आफूले वैधानिक दावी गर्दै निर्वाचन आयोगमा पुगेपछि अब आयोगको निर्णय नै निर्णायक हुने देखिएको छ। विशेष महाधिवेशनबाट सभापतिमा निर्विरोध निर्वाचित गगन थापाको नेतृत्वमा गठित नयाँ केन्द्रीय कार्य समितिले बिहिबार निर्वाचन आयोगमा आधिकारिकताका लागि लिखित जानकारी बुझाएको छ। पार्टी विधान अनुसार महाधिवेशन प्रतिनिधिको सक्रियतामा विशेष महाधिवेशन सम्पन्न भएको र यसैले नयाँ कार्य समिति चयन गरेको दावी सो पक्षको रहेको छ। नयाँ कार्य समितिको पहिलो बैठक घोषणापत्र लेखन र संगठन सुदृढीकरण जस्ता महत्त्वपूर्ण निर्णयहरू गरिसकेको छ। सभापति थापाले निर्वाचन आयोगले संविधान, कानून र पार्टीको विधान आधारमा निष्पक्ष निर्णय गर्ने विश्वास व्यक्त गरेको उनले भनेका छन्। नेपाली कांग्रेस फुटको होइन, विधानमै भएको विशेष महाधिवेशनको अभ्यास गर्दा पार्टी फुट्छ भन्नु गलत हो। यता संस्थापन पक्षले भने उक्त महाधिवेशनलाई अवैधानिक ठहर गरेको छ। देउवा निकट मिन बहादुर विश्वकर्माले केन्द्रीय समितिले नबोलाएको कुनै पनि भेला आधिकारिक नहुने तर्क गरे। पुस 26 गतेदेखि 28 गतेसम्म कांग्रेसको नाममा कुनै पनि आधिकारिक कार्यक्रम नभएको जानकारी आयोगलाई गराएको उनले बताए। विधान र केन्द्रीय समितिको नियम विपरीत गतिविधि भएको आरोप लगाउँदै संस्थापन पक्षले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको पत्र आयोगमा बुझाएको छ। के भन्छन् त कानुन? दुवै पक्षको दावी बीच अब निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 को 51 अनुसार निर्णय लिने देखिएको छ। दफा 43 मा दलको नाम, छाप, विधान र पदाधिकारीको विवाद निरूपण गर्ने व्यवस्था रहेको छ। यसका लागि केन्द्रीय समितिमा कम्तीमा 40% सदस्यको हस्ताक्षर आवश्यकता पर्ने बताइएको छ। उता नेपाली कांग्रेसको आधिकारिक विवाद निर्वाचन आयोगमा छलफलमा जुटेको बेला कानुनविदहरूले विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगनकुमार थापा नेतृत्वको कार्य समितिले वैधता पाउने दावी गरेका छन्। थापा पक्षले बिहिबार दलको विवरण अदावधि गर्न निवेदन आयोगमा दिएपछि कानुनविदले विशेष महाधिवेशनबाट चुनिएको नेतृत्व नै वैधानिकता पाउने दावी गरेका छन्। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरेले नेपाली कांग्रेस विधानको व्यवस्था अनुसार विशेष महाधिवेशन भएका कारणले वैधानिकतामा कुनै समस्या नरहेको बताए। विधानमा कार्य समितिले 4 वर्ष कार्यकाल छ, त्यसको समय अवधि मङ्सिरमा सकिएको छ। तर विधान बमोजिम 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाउन पाउँछन्। सोही बमोजिम 54% प्रतिनिधिले बोलाएको महाधिवेशनबाट छानिएको कार्य समिति नै आधिकारिक हुन्छ। घिमिरेले भने नेतृत्व चयनका लागि विशेष महाधिवेशन ध्वनि मतबाट पारित गरेर कार्यविधि बनाएको र सोही अनुसार नेतृत्व चयन भएकाले निर्वाचन आयोगबाट पनि सोही अनुसार निर्णय हुने घिमिरेको दावी रहेको छ। केन्द्रीय कार्यालय महामन्त्री अन्तर्गत रहन्छ। कांग्रेसको विधान महाधिवेशन जुनसुकैले पनि नेतृत्व गरेर बोलाउन सक्छन्, त्यही भएर विधान अनुसार भएको विषयमा अलमल छैन उनले भने। यससँगै 14औं महाधिवेशनबाट सभापतिमा निर्वाचित शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशन सम्बन्धी पार्टीको कुनै कार्यक्रम नरहेको भनेर आयोगमा निवेदन दिएको थियो। विशेष महाधिवेशनबाट निर्वाचित थापा नेतृत्वको कार्य समिति बिहिबार आधिकारिकता माग गर्दै आयोगमा पुगेपछि आयोगका पदाधिकारी अनौपचारिक छलफलमा जुटेका छन्। बुधबार राति सम्पन्न विशेष महाधिवेशनले गगनकुमार थापाको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको हो। दुवै पक्षले आफू नै आधिकारिक नेपाली कांग्रेस भएको दावी गरेपछि आयोगले पार्टी विधान विगतको नजिर सम्बन्धित ऐन अनुसार अध्ययनसहित कानुनी परामर्श थालेको छ।